चाहिँ मैले होइन मेरो भ्लगको लागि शान्त ठाउँ क्या, एकदमै शान्त ठाउँ आइसकेको छु होइन। यस्तो शान्त ठाउँ आइसकेको छु कि जहाँ चाहिँ मेरो आवाजहरू नि मजाले तपाईँहरूले पनि सुन्न सक्नु र मेरो आवाजहरू मैले पनि सुन्न सकौँ, त्यो उद्देश्यले चाहिँ म एउटा हुन्छ नि एकदमै शान्त ठाउँ है आएको छु। र अब भ्लग स्टार्ट। अब कोही मान्छेहरू झुन्डेर मरेको छ भने, सुसाइड गर्छ भने उसको लासमा थुकिन्छ होइन। कोही अब एडिक्ट छ भने अब छ्या यो त थु थु एडिक्ट भनेर अब हामीले घृणा गरिन्छ समाजमा। त्यस्तै गरेर अब कोही नारीलाई अलिकति अब समस्या परेको छ भने उसको कुरा काट्ने छोरा मान्छे हुँदैन क्या, नारी नै हुन्छ होइन। त्यो कुराहरू सबै तपाईँहरूले देखिराख्नै भएको छ। र अब म मेरो मेन टपिकमा म जान चाहन्छु है, जुन चाहिँ मैले आज चाहिँ लिएर आएको छु, त्यो मेरो मेन टपिकमा जान चाहन्छु। प्रायः क्या मैले धेरैचोटि क्या गेस गरेँ होइन, धेरैचोटि हेरेँ, धेरैचोटि बुझेँ होइन, र धेरैचोटि धेरै ठाउँमा देखि पनि सकेँ। कस्तो हुँदो रहेछ भने नि, छोरा मान्छेहरू प्रायः बरु काममा आफ्नो जागिरमा जाने भएको कारणले गर्दा उहाँहरू चाहिँ अब आफ्नै काममा बिजी व्यस्त भएको कारणले गर्दा अब यस्तो पारिवारिक झेलमेलमा अनि समाजको झेलमेलमा त्यति अग्रसर हुनुहुन्न होइन। तर हामी लेडिजहरू चाहिँ प्रायः कस्तो स्वभावको हुँदो रहेछ भने घरमा काम नहुँदा, जागिर नहुँदा होइन, आफू छोरी मान्छे भएर पनि छोरी मान्छेकै कुरा काटिराख्ने, अनि त्यसपछि आरिस गर्ने क्या। मेन कुरा सर्वप्रथम चाहिँ म चाहिँ के बारेमा भन्न चाहन्छु भने आरिस गर्ने होइन। आफूले त्यो आरिस गर्ने टाइम त कमसेकम आफ्नो घरमा होइन यसो केही कुरामा सागसब्जीहरू फलाउने कुरामा काम लगाइयो भने सागसब्जी खानु पाइयो, यसो कुखुराहरू बाख्राहरू बरु पाल्नु, त्यो समय अरूलाई आरिस गर्ने समयमा, अर्काको कुरा काट्ने समयमा होइन। अब कुनै घरमा समस्या परिरहेको छ त्यतिखेर, जस्तो म एउटा छोरी मान्छे भएँ होइन, तपाईँ एउटा छोरी मान्छे हुनुभयो, मलाई हेल्प चाहिएको छ तपाईँको, तर त्यतिखेर तपाईँले मलाई एक पैसामा हेल्प गर्नुहुन्न होइन। तर जब मेरो घरमा कुनै समस्या परिरहेको छ त्यतिखेर चाहिँ हेल्प नगर्ने, अनि जब मेरो घरमा जब राम्रो राम्रो हुँदै गयो तब चाहिँ कुरा काट्नुलाई कसरी अब त्यो घर भार्नु, त्यो घरमा कसरी अशान्ति फैलाउनु भनेर अगाडि बढ्ने चाहिँ छोरी मान्छे चाहिँ छोरी मान्छे नै हुँदो रहेछ क्या। अनि त्यसपछि यो चाहिँ मैले प्रत्यक्ष आफ्नै आँखाले देखेको पनि छु। कुनै कुनै क्षेत्रमा अब कतिपय मान्छेहरू अब तपाईँहरूलाई यस्तो कुरा गर्दाखेरि अब यो पार्टीमा पसेको अनि पार्टीमा पसेर यस्तो कुरा बोल्दैछ भनेर तपाईँहरूलाई लाग्दो होला होइन। तर म त्यस्तो पार्टीको हिसाबले भन्दाखेरि पनि एउटा छोरी मान्छे भएर छोरी मान्छेको पीडाको कुराहरू हुन्छ नि, त्यो सेयर गर्नु चाहिँ खोजेको। तर म त्यो पार्टीगत हिसाबले राजनीतिक तरिकाले चाहिँ आएको चाहिँ होइन होइन, त्यो चाहिँ तपाईँहरूको ठुलो भ्रम हो। र मलाई चाहिँ के लाग्छ भने हामी छोरी मान्छेहरू बेरोजगार भए पनि घरमै बसे पनि बरु घर गृहस्थीमा होइन आफ्नो समय बिताउनु राम्रो हो। तर एउटा छोरी मान्छे भएर कुनै पनि छोरी मान्छेमाथि हस्तक्षेप गर्नु, कुनै पनि छोरी मान्छेलाई हेला गर्नु, कसैको घरमा शान्तिपूर्वक जीवनयापन भइरहेको छ भने होइन उहाँहरूलाई गएर चाहिँ टक्कसँगले कुरा बिगारिदिने, यताको कुरा उता पुऱ्याउने, उताको कुरा यता पुऱ्याउने, अनि त्यसपछि अर्काको घर भाँडिदिने, अर्काको घरमा झैझगडा हुँदाखेरि खुचिङ खुचिङ भन्ने, राम्रो राम्रो हुँदै गएको छ भने आरिसले जलेर मर्ने भित्रभित्रै, त्यो काम चाहिँ नगरौँ होला होइन। र अब दोस्रो कुरामा भन्छु भने त्यो छोरी मान्छेहरूसँगै क्या फेरि त्यो जो मान्छे अलिकति शक्तिशाली हुन्छ होइन, जो मान्छे अलिकति हुने खाने, जो मान्छे अलिकति पहुँचमा पुगिसकेको हुन्छ नि, उहाँहरूपट्टि नै लाग्ने हुँदो रहेछ क्या फेरि उहाँहरूको चम्चीहरू चाहिँ होइन। त्यो कुरा चाहिँ मैले कसरी त्यो कुरामा प्रष्ट भयो भने नि, कतिपय कुराहरूमा क्या जो मान्छेको कोही हुँदैन नि बोल्ने, अनि जो मान्छे एक्लो हुन्छ, जो मान्छेको चाहिँ अब आफ्नो आफ्नो मान्छेहरू ठाउँमा पुगेको हुँदैन, त्यो मान्छेलाई चाहिँ मारे पनि, त्यो मान्छेलाई चाहिँ हातपातै लाए पनि, त्यो मान्छेलाई चाहिँ होइन लुछालुछ नै गरे पनि त्यो मान्छेको बोलिदिने कोही हुँदैन रहेछ क्या। न त ठाउँमा हुन्छ, न त एउटा गाउँमा नै हुन्छ होइन। त्यो मान्छे चाहिँ त्यतिकै, त्यो मान्छे चाहिँ हुन्छ नि पशु सरह हुँदो रहेछ क्या उसको जीवन। तर जो मान्छे चाहिँ अब आफ्नो मान्छे ठाउँ ठाउँमा छ नि, त्यो मान्छेलाई अलिकति गाली गर्दा पनि कानुन लाग्ने, अलिकति चिसिक्क चलायो भने पनि छुइपासा लाग्ने, त्यस्तो पनि हुँदो रहेछ होइन। अनि लास्टमा एउटा कुरा मैले यस्तो पनि मान्छे हुँदो रहेछ होइन, कुनै कुनै चाहिँ आफ्नो मान्छे भनेपछि गलत छ कि सही छ आँखा चिम्लेर आफ्नै मान्छेपट्टि लाग्ने क्या। अब कुनै कुनै ठाउँमा त आफ्नो मान्छेको पनि गल्ती हुन्छ होइन, कुनै कुनै ठाउँमा अरूको गल्ती हुन्छ, त्यो त सर्वप्रथम छुट्याउनु जरुरी छ होइन। तर आफ्नो मान्छे भनेपछि चाहिँ चेप्ने क्या, अब गलत कुरामा पनि चेपिराख्ने, अनि त्यसपछि अरू मान्छे भनेपछि सही कुरामा पनि अरू मान्छेलाई चाहिँ फालिदिने, त्यस्तो पनि प्रवृत्ति चाहिँ मैले धेरै भेटाएँ होइन। त्यो मान्छे जो समाजमा छ होइन, त्यो समाजमा हुने मान्छेहरूदेखि मलाई यति रिस उठ्छ नि, तिमीहरू अरूको आरिस गर्नुभन्दा त कमसेकम होइन बरु आफ्नो पसिना बगाऊ, त्यो आरिस गर्ने समय अर्काको घरमा घरको कुराहरू गर्ने समय त बरु राम्रो कुरा मिठो बोली आफ्नो परिवारसँग गर, अरूको घरको लहै लहैमा समय बिताउनुभन्दा त त्यो समय त आफ्नो घरमा बरु यसो सानोतिनो एउटा झार नै भए पनि उखाले पनि घर सफा हुन्छ होइन। तिमीहरूको काम भनेको के अर्काको आरिस गर्नु मात्र हो? कुनै पनि एउटा घरमा क्या, जस्तो अब छोराले बाउलाई कुट्यो भनेर यदि तपाईँहरूले सुन्नुभयो अरे होइन, छोराले बाउलाई कुट्यो भनेर सुन्नुभयो अरे, तर तपाईँहरूले थाहा पाउनु भएको छ कि छैन? अब बाबा त्यही भनेर सुन्छौँ हामी होइन, तर त्यही ठाउँमा बाउले छोरालाई कुट्यो भन्दा नर्मल, तर अब छोराले बाउलाई कुट्यो भन्दाखेरि हामीले अब छोरालाई एकैचोटि एडिक्ट नाम दिन्छौँ होइन, बिग्रेको दिन्छौँ, गुन्डा दिन्छौँ, तर किन कुट्यो, कुन अवस्थामा कुट्यो होइन, त्यो छोरालाई कुट्नु बनाउने भए कतै बाउ नै पो थियो कि होइन, त्यो हामीले बुझ्नु जरुरी छ। किनभने उहाँकै बाबाले जहिले छोरालाई मेन्टल टर्चर दिएर होइन, एकदम मानसिक तनावमा राखेर कुट्ने हालतमा पुर्याउने भए बाउ नै हो कि, त्यो पनि त बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई होइन। समाज भनेको यस्तो चिज हो कि जहाँ चाहिँ परिवार परिवार मिलेर एउटा समूह हुन्छ क्या, त्यहाँ अब हरेक घर परिवार हरेक घर परिवार मिलेर एउटा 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 गरेर मिलेर बनेको एउटा समूह चाहिँ समाज हो होइन। तर समाजको मतलब यो त होइन कि झन् जो मान्छे दुःख पाइरहेको छ, जो मान्छे अलिकति बोल्नु सक्दैन, जो मान्छे अलिकति तल्लो स्तरको छ, त्यसैलाई चाहिँ मिच्ने, त्यसैलाई घोच्ने, पेल्ने होइन। जो मान्छे माथि छ त्यसले चाहिँ जे गर्दा पनि हुने, त्यसको लागि त समूह समाज जस्तो लाग्दैन मलाई जहाँसम्म होइन। अनि त्यसपछि अब हामीले एडिक्ट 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 भन्छौँ, कति लागु पदार्थमा अब फसेको लागु पदार्थ सेवन गर्ने केटाहरू हुन्छ होइन। अब हामीले डाइरेक्ट एडिक्ट भन्छौँ, तर एडिक्ट हुनेको पनि धेरै कारणहरू हुन्छ। एउटा फ्यामिली टर्चर पनि हुन्छ। अब कतिपय कुराहरू पनि उमेरअनुसार हामीलाई अब हामी जति बढ्दै जान्छौँ कतिपय कुराहरू हामीलाई पनि मानसिक अवस्थामा विक भइरहेको हुन्छौँ। जस्तो अब त्यतिखेर कहिले हामीलाई बाबुआमाको साथ चाहिएको हुन्छ, कसैले अब बुझिदिएको हुँदैन, कहिले हामीलाई साथीभाइको साथ चाहिएको हुन्छ होइन। अब कहिले साथीभाइबाट एक्लो फिल हुँदाखेरि, कहिले हामीलाई साथीभाइबाट अब कोही छैन भन्ने फिल हुँदाखेरि बाबुआमा चाहिँ साथी भइदोस् भन्ने फिल पनि भएको हुन्छ होइन। त्यही साथी सङ्गतले मात्र लागु पदार्थमा लागिने पनि होइन, तर हाम्रो बुवा मम्मीले साथी जस्तो बनेर त्यो कन्डिसनमा हामीलाई ट्रिट गर्नुभयो भने हामी पक्कै पनि त्यो अवस्थामा जाँदैन थियौँ होला होइन। त्यसैले मैले चाहिँ अहिलेसम्म यो कुरा तपाईँहरूलाई किन भनिरहेको छु भने कुनै पनि मान्छेको डाइरेक्ट कन्डिसन हेरेर एक सेकेन्डमा उहाँहरूलाई जज गर्नु भनेको तपाईँहरूको गल्ती हो क्या। अब कुनै पनि कन्डिसनलाई डाइरेक्ट एक सेकेन्डमा जज गर्नुभन्दा नि के भएर त्यो भएको र के भएर चाहिँ त्यस्तो हुँदैछ त्यो कुरा पनि तपाईँहरूले बुझ्नु पऱ्यो क्या। अनि जुन त्यो आरिसे आइमीहरू छ नि, तिमीहरू आरिसे आइमीहरू त रिस उठिरहेको छ। अर्काको आरिस गर्नुभन्दा अरूको घरमा कुचु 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 यसो के गर्दैछ कसो भन्दा चियो चर्चा गर्नुभन्दा तिमीहरूको बाख्रा हेर, तिमीहरूको सुँगुर हेर, तिमीहरूको बरु यसो कुखुराहरू हेर, न्याउरी मुसाले खान्छ कि भनेर होइन, घरहरू सफा गर, झार पलाएर भा लेउ लागिसक्यो, यसो घोट त्यो सुहाउँछ क्या। अर्काको घरमा के गर्दैछ कसो गर्दैछ भनेर के हेर्छस् भने समस्या हेर न हौ। कहिलेकाहीँ यसो दुःख पर्दा त पक्का बुझ्ने छोरी मान्छे नै होस् भने होइन, र एउटा समझदार केटी मान्छे नै होस् भने केटी मान्छेलाई आपत परेको बेला एउटा सानो थाङ्ना नै भए पनि दे क्या, काम पर्दाखेरि यसो हात काटेको बेला होइन, यसो तालतुल गर्नुको लागि एउटा थाङ्ना यसो यो गरेर च्यातेर दे, बरु त्यसलाई भन्छ छोरी मान्छे होइन। आपत परेको बेला यसो सहयोग गर, तर अर्काको घरमा आरिस गरेर चाहिँ के पाइस्, यस पाइस्। अनि अर्को चम्चेनी दोस्रोमा, अनि जता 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 मल्कु उतै ढल्कु भनेर सुनेको थिएँ होइन। जो चाहिँ अलिकति हुने पाउने जस्तो साथी देख्यो भने त्यतैतिर ढल्किन्छु भनेर यसो लखर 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 दौडेर उसकै पछि पछि लागेर आइलाग्ने चम्चिनी कहिले पनि भरिदिनुहोस् त, सधैँ खालीको खाली है, किनकि चम्ची भनेको सधैँ खाली नै हुन्छ, उगाउनुमा युज हुन्छ, तर तेरो युज भनेको युज एन्ड थ्रो मात्र हो है। अनि लास्टमा आयो होइन, आफ्नो मान्छे भनेपछि सबै राम्रो हुने रहेछ क्या। आफ्नो मान्छेले मान्छेलाई दुःख दिए पनि राम्रै हुने रहेछ, आफ्नो मान्छेले मान्छेलाई चेपेको छ कि फ्यालेको छ कि केही नथाहा पाएर आँखा चिम्लेर आफ्नो मान्छे भनेपछि सको रहेछ क्या। आफ्नो मान्छे भएपछि च्याप्नु पर्ने रहेछ, अरू मान्छेले चाहिँ गल्ती नै गरेको छैन भने पनि त्यसलाई चाहिँ हुन्छ नि एउटा दमनमा क्या, हेपाइमा राख्नुपर्ने रहेछ। तर अब लास्टमा एउटा कुरा म यो सबै कुराहरू भनेँ होइन, अब तर लास्टमा म एउटा कुराहरू भन्न चाहन्छु होइन, त्यस्तो सजिलो छैन है। अब एक दिन हेप्नुहुन्छ होइन समाजमा, दुई दिन हेप्नुहुन्छ, तिन दिन हेप्नुहुन्छ होइन, लास्टमा चार दिनमा त आफ्नो फलामलाई काट्ने त के भन्छ हौ, फलामलाई काट्ने फलामै हुन्छ भनेको जस्तो होइन, आफ्नो पनि पालो टुप्लुक्क आउँछ क्या, कोही न कोही त निस्कि नै हाल्छ होइन। त्यही भएर मै हुँ, मभन्दा कोही छैन भनेर डन पल्टिने त पाइन्छ, तर हुँदो कुरामा डन पल्टिनुहोस्, नहुँदो कुरामा डन पल्टिँदाखेरि एकचोटि होइन आफ्नै भाग आफैले घप्पै घोप्टाएको थाहा हुँदैन हजुर होइन। मलाई त लाज लाग्यो होइन। अनि त्यसपछि अरूलाई त्यस्तो गरिराख्ने, अरूलाई त्यस्तो भनिराख्दाखेरि आफूलाई खुसी लाग्ला होइन, तर त्यस्तै बानीले एक दिन त्यो खुसी आँसुमा परिणत होला होइन। अब भगवान् छ भन्छ, भगवान् छ छैन त्यो त मलाई थाहा छैन, तर यस्तो हो कि अब त्यस्तो चलन गयो होइन, समाजमा त्यस्तो चलन भनेको उहिलेको कुरा खुलेर गइसक्यो। अब त्यस्तो हेप्ने दमन गर्ने अनि ताली फिट्दै घरमा बस्छु भन्ने जमाना गयो। त्यसैले होस पुऱ्याउ मूर्खहरू भन्दै तपाईँहरूलाई यो मेरो प्यारो गिफ्ट है। आज मैले यो जे बोलेँ जस्तो बोलेँ नि यो सबै तिमीहरूको लागि गिफ्ट हो होइन। आज मेरो तर्फबाट एकदम यो जस्तो उपहार ठुलो केही पनि हुँदैन। र यो भिडियो त मेरो भोलि पर्सि भोलि पर्सि मेरो नाता नातिना मेरो यो दाँत झरिन्छ, दाँतै झरिसकेपछि पनि एउटा मेमोरीको लागि मैले बनाएको हो। समय नभई नभए पनि मैले निकालेर बनाएको छु है। अब सुन्नेलाई राम्रो लाग्यो नराम्रो लाग्यो थाहा छैन मेरो कुराहरू होइन, तर मलाई जहाँसम्म लाग्छ त्यस्तो नराम्रो बोलिनँ जस्तो लाग्छ। अब भेटौँला फेरि नेक्स्ट भ्लगमा।